नमस्कार दर्शकबिन, यति बेला हामी जिरी नगरपालिका वडा नम्बर 6 बुलडाँडाको बुद्ध पार्कमा छौँ। यहाँनिर चाहिँ यति बेला हामी बुद्ध पार्कमा चाहिँ बुद्ध पार्कबाट कस्ता खालको दृश्यहरू देखिन्छ र विशेष बुद्ध पार्कमा चाहिँ के के छन् त भन्ने कुरालाई चाहिँ हामी विशेष प्राथमिकताका साथ तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गर्न लागिरहेका छौँ। यति बेला जिरीमा पानी परिरहेको छ, मौसम एकदमै खराबी अवस्थामा छ। यहाँनिर चाहिँ वरिपरि तुवालोहरू पनि लागिरहेको छ। अनि हामी यति बेला चाहिँ आज सम्पूर्ण दर्शक महानुभावहरूप्रति चाहिँ जिरी नगरपालिका वडा नम्बर 6 मा रहेको बुद्ध पार्क अत्यन्तै चर्चित नामले पछिल्लो समय बुद्ध पार्क भन्ने साथै लगभग जिरीको एउटा स्विजरल्यान्डको एउटा चिनारी पनि भनेर चिन्न सकिन्छ। त्यसैले यो बुद्ध पार्कबाट चाहिँ कस्ता खालको चाहिँ दृश्यहरू हामीले देख्न सकिन्छ र कस्ता खालको दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूको बिचमा र बुद्ध पार्कमा चाहिँ के के पाइन्छ र यहाँ चाहिँ के के छ भन्ने विषयमा तपाईँहरूको बिचमा भिडियो मार्फत प्रस्तुत गर्नको लागि म तयारी भइरहेको छु। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिन, जुन दृश्य तपाईँले देखिरहनु भएको छ यति बेला हामी बुद्ध पार्कमा छौँ र यहाँ बुद्ध पार्कको यतिखेरको मौसमको अवस्था एकदमै पानी परिरहेको छ, जतासुकै तुवालो लागिरहेको छ र बुद्ध पार्कलाई नै पनि यो समय चाहिँ तुवालोले ढाकिरहेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। र आज साथमा मसँग हुनुहुन्छ हाम्रो केशर सर हुनुहुन्छ, हामी दुईजना छौँ, विशेष बुद्ध पार्कको भ्रमणमा छौँ। यति बेला मौसमले साथ नदिएको अवस्था छ, तैपनि हामी पानीमा रुच्दै भए पनि विशेष बुद्ध पार्कको वरिपरि रहेको यहाँको दृश्यहरूलाई चाहिँ सम्पूर्ण दर्शकहरूप्रति देखाउन चाहन्छौँ, हामी देखाउनेछौँ भन्ने हेतुका साथ हामी लागि परिरहेका छौँ। यति बेला जिरीमा पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यी जतासुकै तुवालो लागिरहेको छ, कुहिरोले चाहिँ ढाकिरहेको छ। हामीले आशा र अपेक्षा गरे अनुसारको आज दृश्यहरू चाहिँ तपाईँहरूलाई हामीले देखाउन एकदमै नसकिने अवस्थामा छौँ, किनभने बुद्ध पार्कबाट जुन खालको दृश्यहरू देखिन्थ्यो त्यो दृश्यहरू चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ देखाउनको लागि एकदमै क्षमा प्रार्थी छौँ भन्न चाहन्छौँ, किनकि आज हामीलाई मौसमले साथ दिएको कारणले हामीले तपाईँहरूलाई विशेष बुद्ध पार्कबाट देखिने चेरदुङ, हनुमन्ते, गुराँस पार्क लगायत ताँबे यस्ता विभिन्न ठाउँहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न लागि परेका थियौँ, तर पनि हामीलाई मौसमले साथ नदिएको कारणले हामीले देखाउन सकिरहेका छैनौँ। केशर सर, के छ, कतिको खुसी हुनुहुन्छ? पानीमा हामी रुच्दैछौँ यति बेला।
हेलो, एकदमै खुसी छौँ। आज मौसमले साथ नदिँदै गरेको परिस्थितिमा पनि हामी यसरी यहाँको दृश्य चाहिँ हाम्रो श्रोताहरूको माझमा पुर्याउने जमर्को गरेर आए तापनि तर मौसमले साथ दिएको छैन र भए पनि म यहाँ आउँदै गर्दाखेरि एकदमै खुसी भइराखेको छु।
मैले अघि पनि तपाईँलाई अनुरोध गरेँ, पानी पर्यो, पानीले साथ नदिला जस्तो भयो, आज नगरौँ, कुनै समय टाइम मिलाएर आउँ भन्दाखेरि तपाईँले जबरजस्ती गर्नुभयो। पानीमा रुच्दै भयो भने हामी चाहिँ दर्शकको माझमा चाहिँ पुग्नेछौँ भन्ने खालको भनाइराख्नुभयो। यतिखेर हामी पानीले भिजिरहेका छौँ। अहिले कस्तो फिल भइरहेछ हजुरलाई?
अहिले अघि तपाईँले जुन पानी रहेपछि केही समयपछि हाम्रो श्रोताहरूलाई देखाउँला यहाँको दृश्यहरू भन्दै गर्दाखेरि मलाई चाहिँ होइन अतार यति धेरै यहाँको विषयमा यति धेरै सुनिराखेको छ, यहाँको यति धेरै हल्ला भइराखेको छ, कस्तो होला भनेर बेसी नै एक्साइटेड भएको कारणले गर्दा पानीमै भए पनि हामी जाउँ भनेर मैले भनेको थिएँ। तर यहाँ आइसकेपछि जब यहाँ पानी परेर भिज्दै यो भिडियो गर्नु पर्दाखेरि यतिखेर गाह्रो भएको परिस्थिति छ मलाई।
भनेपछि योभन्दा अगाडि पनि तपाईँ बुद्ध पार्क आउनु भएको थियो?
योभन्दा अगाडि म बुद्ध पार्क आएको थिइनँ, यहाँभित्र चाहिँ म छिरिहालेको परिस्थिति थिएन, तर म यो बाहिर बाहिर नै हिँड्ने गर्थेँ।
हजुर हजुर
तर आज चाहिँ यो भित्रै नै पस्दै गर्दाखेरि हाम्रो जिरीमा पनि यस्तो ठाउँ रहेछ यस्तो होइन। एक किसिमले अब सबै कुराहरूलाई चाहिँ यहाँनिर पस्दै गर्दाखेरि बिर्सिराखेको अवस्था भयो।
त्यही त, हामी जिरीकै स्थानीय भएर पनि जिरीकै यस्तो रमणीय ठाउँहरू, यस्तो पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले प्राथमिकता दिएको रहेनछौँ भन्ने एउटा तपाईँमा फिल भयो।
मसँग त्यो एकदमै फिल भयो, किनकि म यहीँ जिरी बसेको मान्छे यो बुद्ध पार्कको गेटभित्र छिरेर यहाँको दृश्यलाई अवलोकन गरेको रहेनछु। यो कुरालाई मैले मिस गरिराखेको रहेछु। यतिखेर चाहिँ यहाँ पस्दै गर्दा
अबको दिनमा अन्य आगन्तुक आन्तरिक तथा बाह्य पर्यटनहरूको लागि पनि बुद्ध पार्कमा चाहिँ यस्तो छ, त्यहाँ चाहिँ जानुपर्छ भन्ने खालको एउटा प्लान बनाएर तपाईँले ल्याउन चाहनुहुन्छ। अब
म ल्याउन चाहन्छु र दर्शकबिन जसले हेरिराख्नु भएको छ तपाईँहरू पनि यदि बुद्ध पार्क आउनु भएको छैन भने तपाईँहरूलाई एकचोटि यो गेटभित्र पसेर यहाँको दृश्य के छ तपाईँले हेर्नु होला। यहाँ एकदमै रोमान्टिक छ, एकदमै रमाइलो छ। तपाईँ संसारमा बस्दै गर्दा, घर गाउँमा बस्दै गर्दा तपाईँलाई एक किसिमले निराश, चिन्ता जुनसुकै फिक्री भए पनि यहाँ पस्दै गर्दाखेरि तपाईँलाई एकचोटि त्यो सबै कुरालाई भुल्नुहुन्छ, आनन्द आउँछ। एकचोटि तपाईँले मौका मिलाएर समय निकालेर यहाँभित्र आउनलाई म अनुरोध गर्न चाहन्छु।
केशरजी, भनिन्छ नि यहाँबाट चाहिँ अब चेरदुङ देखिन्थ्यो अरे, हनुमन्ते, अनि त्यसै गरी ताँबे, गुराँस पार्कहरू देखिन्छ भन्ने कुराहरू सुनिन्छ। अहिले हामीले यी चौतर्फी रूपमा हेर्दाखेरि तुवालो मात्र देखिन्छ। यो कुन बेला चाहिँ मौसम खुलेको बेला चाहिँ हामीले यो सबै कुरा देख्न पाइन्छ?
यो मौसम एकदमै क्लियर भएको बेला म यहीँ नआए पनि यसको सामने यसको नजिकबाट म आएर हेर्दै गर्दा पनि हामीले चेरदुङ एकदमै क्लियर देखिन्थ्यो, ताँबे क्लियर देखिन्थ्यो, गुराँस पार्कहरू यहाँबाट एकदमै डाँडा काँडाहरू एकदमै नजिक र एकदमै रमाइलो देखिन्थ्यो। तर अहिले मौसमले साथ नदिएको कारणले गर्दाखेरि हामीले केही पनि देखिराखेको छैनौँ। यद्यपि हनुमान्ते लगायत यो खावा डाँडाहरू केही पनि हामीले देखिराखेको छैनौँ, यहीँभित्र सीमित भइराखेको छौँ। तर यहीँ सीमित रहे तापनि यहाँको दृश्यहरू एकदमै रोमाञ्चक छ।
दर्शकबिन, हामी यति बेला बुद्ध पार्कबाट देखिएको कुराहरूलाई कसरी समेट्न सकिन्छौँ भन्ने विषयमा चाहिँ हामी कुराकानी गरिरहेका थियौँ। यति बेला चाहिँ निकै ठुलो पानी परिरहेको छ। दर्शकबिन, हामी पानीबाट चाहिँ एकदमै भिजिन्छ भन्ने हिसाबले हामी अब दौडधुप गर्नुपर्ने बेला भइरहेको छ। हामी यस समय हामी यहाँबाट निस्किँदैछौँ।